कहाँ मरेछ कुलङ्गार राति राति ढोका बन्द गरेर? म एउटा बुढोले कहाँ कहाँ भ्याउनु, छोरो कुलङ्गार जन्मेर नि साह्रै दुःख पाइयो। केही काम हेर्दैन। म मेलापात हेरौँ कि गाई बाख्रा हेरौँ कि मकै कुहेर जान लागिसक्यो। यसो जुत्तो बनाएर झुन्डाउन पर्ने। आइपुग्नु भयो हाकिम साहब, बल्ल यतिखेर छुट्टी भयो हजुरको।
यति हाकिमी भएर देखाउँछु सुड्डा, किचकिच नगर।
के नआउनु नि हाकिम, हजुरको पाला त्यता त मन्त्री नै हुनु होला जस्तो छ। दिनभर कुकुरको मुख ढोकेछ हिँडेछ लफङ्गाहरूसँग, काम केही गर्नु छैन। म बुढोले कहाँ कहाँ भ्याउनु, गोठमा गाई सुकेर मर्न लागिसक्यो। जा एक गाग्रो पानी र अलिकति घाँस ल्याएर हाल्दै गाईलाई।
चल्दिनँ म, टाउको दुखिरहेछ मान्छेलाई।
किन नदुखोस् त तेरो खप्पर, दिनभर कुकुरको मुख ढोकेछ हिँडेछ। हे भगवान्, कुन दिनमा कसको के ऋण खाएछ, यस्तो कुलङ्गार भएर जन्म छोरो।
यो सुड्डा पनि जहिले किचकिच गर्ने, गएमा सुत्न।
कुलङ्गार कुरो त केही सुन्ने होइन। कुलङ्गार सुत्न गएको, आफू दिनभर अर्काको मेलापात गरेर आएको छु। भोक त लागेछ, खाना खानै पर्यो। फेरि यसको ताल सुति पो सकेछ। दिवाकरे, हो दिवाकरे, भात खान उठ।
के पकाएको होला र आज नि? त्यो कोदोको ढिँडो त होला नि, खान्न म।
खसीको मासु र बासमती चामलको भात खानलाई त तेरो ससुराले ल्याएर राखिदिनु पर्यो नि। अल्छी तिग्रो स्वादे जिब्रो। कुलङ्गार काम भने ढलेको लोटा उठाउनु छैन, मिठो खानुपर्छ।
खान्न म ढिँडो सिडो, जहिले ढिँडो जहिले ढिँडो, तिम्रो ढिँडो तिमीले खाऊ बुढा।
नघिचे नघिच, आफै कमाउनु आफै खानु। मिठो खानलाई त दुःख पनि गर्नु पर्यो नि।
कति कुकुर घोके यसरी खोकेको बुढाले सुत्न नि नदिने भयो आज।
ओए जोडा, यो मुला त अहिलेसम्म सुतेर आएछ। ओइ कल बेर गान्न जाऊ, केटाहरू तयार भइसक्यो।
यो गान्डु कति छिटो आइसकेछ। हिजोकै हामीले टाउको दुखाएको छैन तँलाई, आफूलाई त कस्तो भइरहेछ यार।
के को भ्याउनु उनीहरू अझै केटाहरू गएर दुई चार चिन भ्याइसके, तँ चाहिँ सुत्या सुति। ओट
तेरो बाउले त बेसी भाँडा धान्न दिए खान दिँदैन भन्थेस् त, बिहान बिहान आइसकेस्।
सुड्डोलाई पेट दुख्यो भन्दा चका हानिदिएको कि तेरो बाउलाई बोलाएर पो धान पठाएछन्। तेरो बाउ मेरो घरमा आइसक्यो, यस्तो बुढोले गिद्दी हाने नि मेरो।
के गर्यो मेरो सुड्डोले तेरो घरमा गएर?
के भन्ने र बुढोहरूले, उही किच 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 किच
छाड्ने यस्तै हो।
मार्ने हो एक दुई चिलिम। ए
ए जाउँ त जक्सनतिर।
अपोए सोल्टीले खतरा हान्छ हौ, मेकरको ट्रेनिङ नै लिएको हो कि क्या हो?
साला गफ दिन्छ, बनाइ बनाइ खुवाउनु पनि छ अल्छेहरू।
ल छिटो बना ल।
ल केटा हो, एक घन्टा पाएर।
होइन केटा हो, रोटीले सबैलाई घुमाउँ न।
ले मान्छु, पचाउनु सक्छ नि छैन।
ल ल हान हान,
खै पहिला सुरु गर।
कडा हान्छ है केटा।
खै एक्लै सक्छ खालि।
दिएन हो यता। गाँजा भनेपछि त यसलाई
ए यो घाँसको बाउ फेरि पुरा पार्टी सोल्टीको स्टाइलमा कहाँ गएर आएछ? हिँड्दैन हल मार्छ नि।
केही हुन्न, बस न।
ए कुलङ्गारहरूको त अफिस सुरु भइसकेछ त, यही हो अफिस?
ए बुढा, ल्याङल्याङ नगर, आफ्नो बाटो जाऊ।
बिहान बिहान गाँजा खाएर दुनियाँ सब हँसाएर तिम्रो अब हात खुट्टा भाँचेर दिनभर कसरी सुकाउँछु तँलाई।
ए बुढा, जाऊ आफ्नो बाटो जाऊ।
थुक्क कुलङ्गार बाउलाई हटाउँछस्, यही दिन देख्न त हुर्काएर राखेको तँलाई।
ओए तैँले मलाई त्यो चलाएको पैसा कहिले दिन्छस्? ओए
दिइहाल्छु नि, कति के चिज गरेर राख्छ, मरेको छु र म दुई चार दिन पर्ख न।
दिनु पर्यो नि टाइममा।
ए मैले जहिले गरेर राख्छ, कहिले भेट्छु र?
पैसाको कुरा गर्दाखेरि भाग्छ साले। पख ओए पैसा मलाई जसरी पनि चाहियो आज। ओए कहाँ भागेको त, पैसा निकाल।
मुजी हात हाल्छस्, तेरो 1000 रुपियाँ दिइहाल्छु नि।
अघि सँगै बसेर एउटै रुममा गाँजा खाएर बसेँ, अहिले झगडा गरेर मर्ने कुलङ्गारहरू।
सुड्डा, ए सुड्डा, के भयो? लौ न नि, सबै टाउकै फुटाइदिएछ, के गर्ने होला?
मारिगयो नि मुर्दाहरूले।
कहाँ जानु बाबुवा फेरि बिहान बिहान?
सिरान घरे माइलाकोमा मल बोक्न आउँछु भनेको थिएँ, त्यहीँ जान लाग्यो, नगई भएन।
ए यत्रो टाउको फुटिरहेछ, कहाँ जानु काम गर्न? पर्दैन जानु आज।
टाउको फुटेर के गर्नु भए, पेट फुटेको छैन, खानै पर्यो। आउँछु भनेर भनिसकेको छु, नगई हुँदैन, म गएर आउँछु।
मैले खाना बनाएर राखिदिएको छु, खाना खानुहोस्, आराम गर्नुहोस्, जानै पर्ने म जान्छु बुवा आजदेखि काममा। लिनुहोस्।